हाल छे? वाउ, हावा पनि दामी दामी आउँदछ नि त। यो चाहिँ हाम्रो नेपालको लास्ट गाउँ अरे। Hello everyone, welcome back to our channel. आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ। हामी पनि एकदम फिट एन्ड फाइन छौँ। आजको नयाँ दिन नयाँ भ्लगका साथ स्टार्ट भइसकेको छ। आज हामी के के गर्छौँ, कसो कसो गर्छौँ हजुरहरूलाई सबै देखाउने कोसिस गर्ने नै छौँ। र आज चाहिँ हाम्रोमा रोपाइ छ। र अस्ति चाहिँ हामीले अलिकति डाँडा भनौँ न, डाँडा साइड चाहिँ अस्ति नै रोपेको। अस्ति नै हामीले जुन खसिया धान थियो नि खडबल, त्यो उक्लेर रोपी पनि सक्यौँ। र आज चाहिँ खाल साइड, खाल चाहिँ अलिकति ढिलो रोपिन्छ नि त, अनि त्यही भएर आज चाहिँ खाल साइडमा रोप्नु पर्नेछ। अनि अघि बिहानैदेखि बिउ उखाल्दै हुनुहुन्छ, बिउ भन्दा पनि त्यो खडबल उखाल्दै हुनुहुन्छ। आम्मामा, यत्रो उखालिसक्नु भएछ त हौ। यता उखाल्ने मुन्सीहरू चाहिँ यता हुनुहुन्छ है। दाजु के हाल छे? यहाँ चाहिँ अब कमलो हुनको लागि पानी लगाउँदै हुनुहुन्छ। आछि के आलु फाल्नु भएको?
आलु रहेछ नि यहाँ। आलु फ्याँकेको रहेछ र किन आलु बनाउँछ भन्छ नि।
त्यसरी आलु फाल्न पाइँदैन है। आफू हिलो भयो भन्दैमा। म पनि जान्छु अहिले रोप्नलाई, तर खाना बनाउनु पर्नेछ। मेरो चाहिँ खाना बनाउनु पर्नेछ। अनि यताउति गरेर आफ्नो काम भ्याइवरी म पनि, मलाई पनि रोप्नु मन छ तर भ्याइँदै भ्याइँदैन हौ के गर्दा गर्दा। त्यही भएर उहाँहरू पुरा थाकिरहनु भएको छ नि त काम गरेर, उहाँहरू चाहिँ पुरा मरिमरि बिउ उखाल्दै हुनुहुन्छ। अनि म चाहिँ अब जुस लगिदिनु पऱ्यो। यहाँनिर हिजो मैले ल्याइराखेको थिएँ, यहाँ फ्रिजमा छ, लगिदिनु पऱ्यो। अब कुन चाहिँ खानुहुन्छ होला? यहाँको पुरा दुःख गरिरहनु भएको छ नि त, यही दिनु पऱ्यो। खानुहुन्छ कि हुन्न होला, यो दिनु पऱ्यो है त। बदामको जुस लगिदिनु पऱ्यो। रक्सी खाने मान्छेले अरे क्या दाजुले, सानो भाइ त सानो हो नि त। आप्पा पनि आउनुभएछ क्या, ल लगिदिनु पऱ्यो। मैले चाहिँ उहाँहरूलाई दिइसकेँ, अनि खाँदै हुनुहुन्छ चट्ट
अब 20 मुठा लगभग मुठा सकिन्छ।
गर्मीमा चिसो चिसो।
अब 15 मुठा जति लगभग पुगिहाल्यो।
मैले चाहिँ खाना पनि बनाइसकेँ, खाजा भनौँ न, तर अब खानै बनाइन्छ, खाजा भन्दा पनि खानै बनाइन्छ। अनि यहाँ बिउ पनि यति धेरै लगभग पुगिसक्यो होला, तर आउनै भएको छैन खाना खानु चाहिँ। अब एकछिनतिर आउनुहुन्छ होला। अहिले अब 12:30 चाहिँ हुन लाग्यो। मैले पनि खाना अब रेडी गरिसकेँ। म त रोप्नु जान्छु भनेको त सकिन पो लाग्यो अरे।
1 बजी आउँदा त हुन्छ,
अनि के भन्नुभएको दाजु?
1 बजी आउँदा हुन्छ।
1 बजे अनि खाना बनाउनु परेन? खाना चाहिँ कसले बनाउँछ त नि? अनि रोपी पो सक्न आँट्नुभयो अरे, तर पनि अलिकति छ अरे। अनि जाँदैछु, हेरौँ। सबै रोपिसक्नु भएछ। यही हो हाम्रो खाल चाहिँ। यतापट्टि चाहिँ खाडी छ फेरि। ए रोपिसक्नु भएछ, त्यहाँनिर अलिकति पो रहेछ।
पोखालेको भए त नगनाउँथ्यो, धेरै दिन त्यतिकै फ्याँकेको त साह्रो गनाउँदो रहेछ।
सक्नु आँट्नु भयो। हामी चाहिँ घरमा पनि आइपुग्यौँ। अब चाहिँ खाजा खानुपर्ने हुन्छ, खाना खानुपर्ने हुन्छ। अब चाहिँ रेडी गर्नु पर्यो। हामीले चाहिँ खानाहरू पनि खाइसक्यौँ। खाना खाएर पनि अरू त कहाँ कहाँ पुगिसक्नुभयो। फेरि अहिले चाहिँ मामाहरूको रोप्नलाई जानुभयो। हाम्रो चाहिँ अघि दिउँसै सक्यो नि त। अनि अहिले चाहिँ मामाहरूको पनि धेरै त छैन भन्दै हुनुहुन्थ्यो, अनि जानुभयो सबैजना। अनि म चाहिँ अब फेरि मेरो त हिजोको जस्तै बाख्रालाई घाँस काट्नु जानुपर्ने हुन्छ उखुको। अब आज चाहिँ देखाउँदिनँ होइन, सधैँकै एउटै भिडियो देखाउनु भनेर चाहिँ यत्रो घाँस पनि काटेँ, देखाउँदिनँ भन्दै थिएँ, फेरि देखाइदिउँ न त भनेर यता सफा पनि गरेँ नि त। यो सबै यता ल्याएँ, यहाँको सबै हिजो यहाँ उखुै उखु घारी थियो, आज चाहिँ यस्तो बनाइदियो मैले। सबै यता तानेको, अरू उता पर फ्यालेको, यहाँ सफा गर्नु पऱ्यो कि एकदम यहाँनिर घारी न घारी भयो, त्यही भएर चाहिँ सफा गर्दैछु। मैले चाहिँ फेरि त्यो अलिक ठुल्ठुलोहरू चाहिँ जरा भनौँ न अलिकति माथिको चाहिँ सबै काटेर फ्याँकेँ, घाँस घाँस छुट्याएको छु। अब यो चाहिँ ओसार्नु पर्ने हुन्छ। अब हामी पनि बाइक सिक्न जानु लागेको, आपा पनि बजार जानु लाग्नुभयो। अब हामी पनि बाइक सिक्नलाई जाने। तिमी चाहिँ कता जाने?
हामी चाहिँ यहाँ स्ट्रबेरी यहाँ फार्म के के भन्छ, खेती भनौँ न, छ भनेर भेनाले ल्याउनु भएको यहाँनिर।
त्यति
लास्टमा त यहाँनिर त के हो यो कागती घारी पो रहेछ।
कागती।
अब यही हेरेर जानुपर्ने हुन्छ। अब केही छैन यहाँसम्म सिक्नुपर्ने थियो, त्यही भएर यता आयो। यताको गाउँ पनि देखियो होइन त होइन। यहाँ यो ब्रिज हो कि के हो हेर्न आएको। अनि यस्तोमा त कसरी म लान सक्नु, त्यही भएर भेनालाई लैजानुहोस् भनेको। अनि म चाहिँ अब हिँड्दै जाँदैछु। हामी चाहिँ यहाँनिर नयाँ बनेको रहेछ, नयाँ भन्दा पनि अब हाम्रो लागि चाहिँ नयाँ भनौँ न। हामी चाहिँ फर्स्ट टाइम आएको, भेना पनि फर्स्ट टाइम आउनुभएको अरे। अनि चट्ट दामी देख्यो त, दामी रहेछ त नि। ए यो त कस्तो झुलुङ्गे टाइपको रहेछ त भेना। वा हावा पनि दामी दामी आउँदो रहेछ नि त। ओहो दामी दामी हावा आयो नि त।
यहाँ पनि मजा रहेछ, ठाउँ रहेछ।
यहाँ दामी कपडा पनि लाएर आउनु पर्ने छ नि त, फोटो सोटो खिच्नु हुने रहेछ। ओ ममा दामी लाग्यो है यहाँ चाहिँ, एकदम हावा पनि सर आउँदो रहेछ। के भन्नुभएको
बाइक यता आउँदैछ।
हो र? अब गाह्रो पऱ्यो नि त। त्यहाँ बाइक आउँदो रहेछ अर्कोपट्टिबाट, दुईवटा बाइक त जान्छ होला। चट्ट यहाँ देख्न सक्नुहुन्छ, यहाँ खोला पनि छ। यो खोला चाहिँ फेरि यता र उतै घुमेको छ कि। अघि हामी उताबाट खोला हुँदै नै आएको थियौँ, फेरि यो चाहिँ यताबाट आएर यता यता राउन्ड मारेर फेरि यता छ, फेरि एक राउन्ड मारेर अनि उता इन्डियातिर जान्छ यो चाहिँ। अनि चट्ट यहाँनिर चाहिँ हावा पनि दामी आउँदो रहेछ, खोला पनि भएर होला। अनि चट्ट यहाँ चाहिँ एकदम शीतल। यता चाहिँ फेरि खरबारी ड्याममै रहेछ, पछि यहाँ खरहरू फुल्दा पनि राम्रो देखिने रहेछ है नि भएन। उतातिर त नि यस्तो खर फुलेको अनि पुरा घुम्नु पो आउँछ त गाडी गाडीमा खोलाको छेउमा। तर यसो चट्ट अलिअलि बनाइदिएको पनि हुन्छ। अनि यस्तो खरहरू फुलेको बेलामा त्यो सेतै हुन्छ नि, त्यतिखेर त पुरा त्यो बिदामा त मान्छे कति पो आउँछ त, खानेकुराहरू लिएर खाने बेलुका बेलुकाखेरि क्या।
उयो पनि हुन्छ होला नि त, कटेजहरू पनि हुन्छ।
कटेज हुँदैन, नर्मली त्यो काठको त्यो बस्नेहरू टाइपको मात्रै बनाइदिएको हुन्छ। अनि त्यतिकैमा त्यस्तो खानेकुराहरू भनेको आफै ल्याउने हो, ल्याएर हजुर आफै ल्याउने खाने, त्यस्तो हुँदैन क्या।
टाइममा
राम्रो लाग्यो। यहाँबाट भुक्कै मोबाइल खस्यो भने त
बस्छ
ल्याउन कुद्नुपर्छ फेरि घारी घारी।
त्यहाँबाट।
हजुर। अनि यता चाहिँ फेरि त्यो सिम्बल घारी हुँदो रहेछ, पुरा यहाँनिर सिम्बलै सिम्बल रोप्नु भएको छ। अनि अलिक पछि चाहिँ सुटुनी, हजुर सिम्बल तरुल।
सिमल तरुल,
अनि यहाँ चाहिँ दामी हावा आइरहेको छ, पुरा गर्मी हजुरहरूलाई लागिरहेछ भने यहाँ आउनु होला। यो चाहिँ घेराबारी कति नम्बर अरे भएन?
कचन कवल वडा नम्बर 1 भेलामुनि।
ए कचन कवल वडा नम्बर 1 भेलामुनि हो यो चाहिँ। हाम्रो ठाउँबाट अलिक पर आउनुपर्छ।
गाडी पनि
यहाँ चाहिँ बाइक आएकै छ, अब हामी चाहिँ भाग्नु पर्ला जस्तो छ यहाँनिर, किनभने एकदम यस्तो छ नि त, अनि त्यही भएर हामीलाई खेदाउनुहुन्छ फेरि। हामी चाहिँ यहाँनिर फोटोसोटो खिच्यो एकछिन भिडियोहरू बनायो। अब चाहिँ जान लागेको, भेनाले परसम्म लानुहुन्छ, म त डरले थुरथुर हो नि त यहाँनिर त, अनि त्यही भएर हजुर यहाँ चाहिँ खोला सर चिसो पानी सर।
म यो पुल मात्रै कटाइदिन्छु।
अब यहाँ त कस्तो दामी गाउँ पो रहेछ त हौ। अब भेना म त झर्छु भेना।
किन झर्छ? झर्दैन,
Oh my God,
माथि बस न। यसो
oh mama, oh my God, म त डरले झन्नै यस्तो रहेछ। अनि
कुदाउने होला नि।
हजुर कुदाउँछु अब त। यो चाहिँ हामी जानुपर्ने हुन्छ। हामी चाहिँ यहाँनिर घेराबारीको, यहाँ घेराबारी गाविसको चाहिँ यहाँ नजिकै ब्रिज रहेछ। अनि यहाँनिर ओर्लेर पनि यसो हेरिदिउँ न भनेर यता तल चाहिँ खोला।
तल घाँस पनि फेरि
मेरो मोबाइल झऱ्यो भने त डर लाग्यो my lord. अनि यतापट्टि चाहिँ देख्न सक्नुहुन्छ पुरा चिया बगान रहेछ, चिया बगान, चिया बगान हाम्रो झापामा चाहिँ धेरै छ है चिया बगान। यो साइडमा पनि चिया बगान रहेछ।
चियाबगानको भित्रको सबै तेजपत्ताको बोटहरू।
अबै त्यो पनि अनि बेच्नु,
तेजपत्ता।
वा दामी रहेछ नि त्यस्तो लाउँदा त। बरु चिया पनि बेच्नु भयो, अनि के पो भन्नु तेजपत्ता पनि बेच्नु भयो। अनि हामी चाहिँ यहाँनिर, यहाँ पनि फर्स्ट टाइम आएको। पहिला चाहिँ काठको पुल थियो, अहिले चाहिँ यहाँनिर पक्की पुल बनिसकेछ, देख्न सक्नुहुन्छ।
मान्छेहरू आउँदैछन्।
हाम्रो झापाको दक्षिण भेगको नि लास्ट बोर्डर ऊ त्यो कालो बोटहरू जुन छ नि,
सर हजुर, हामीले यहाँबाट त देखायौँ, अझै हजुरहरूलाई त्यहीँ गएर देखाइदिउँ न त हाम्रो इन्डिया नेपालको बोर्डर। अब है होइन, जाउँ न त, यहाँसम्म आएपछि गइदिउँ न त। हामी चाहिँ जाँदैछौँ बोर्डर हेर्नलाई, सरर बाइकमा हावा खाँदै। यहाँ चाहिँ हाम्रो बजार थियो गाविसको। अब यहाँबाट चाहिँ अझै उता जानुपर्ने हुन्छ।
यताबाट
खोला पनि रहेछ कि क्या फेरि यता? ए यताबाट जाने?
यहाँ छ कि त्यहाँबाट हिँड्नुपर्छ भनेर, यहाँबाट त हिँड्नु पर्दैन नि।
ए
नेपालको लास्ट गाउँ यो
यो चाहिँ हाम्रो नेपालको लास्ट गाउँ अरे। अब चाहिँ हामी अलमोस्ट इन्डियाको नजिक नजिक पुग्न लागिसक्यौँ।
10 गजा भन्छ नि, 10 गजा, 10 गजा सिमाना भन्छ नि, 10 गजा
10 गजा? ए हजुर,
बोर्डर।
ए ओहो आइपुग्यौँ है हामी चाहिँ। ओ my God, हामी चाहिँ यहाँ आइपुग्यौँ है। ओ ल इन्डिया, हामी सिमाना छौँ, जाउँ न त।
ओ पिल्लर पनि छ पर, जाउँ।
हजुर, हामी चाहिँ यहाँनिर आइपुग्यौँ है, तर नेपालतिर रहेछ नि है भेना। ओर्लियौँ
अगाडिबाट बाटो
हामी चाहिँ यहाँ आइसक्यौँ। अनि यसलाई नै चाहिँ 10 गजा भन्छ अरे। मलाई चाहिँ थाहै थिएन 10 गजा भनेको चाहिँ के होला भनेको चाहिँ। अनि मैले चाहिँ ऊ परसम्म, अब खेत त परसम्म छ नि त, यो किन यत्रो खाली, अब सिमाना त यति मात्रै हो नि त, यो लाइन मात्रै हो, किन यत्रो जग्गा खाली यो साइडमा पनि यो साइडमा पनि भनेको चाहिँ यसलाई नै 10 गजा अरे, 10 गजा जग्गा चाहिँ छोडेको हुँदो रहेछ। अनि त्यही भएर चाहिँ 10 गजा अरे। अब हजुरहरूलाई होइन कतिलाई त थाहा होला, थाहा नहुनेहरूको लागि भनेको, फेरि हामीलाई थाहा छ भन्नु होला नि त। त्यही भएर मलाई चाहिँ थाहा थिएन, अब आज थाहा पाएँ। अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ नेपाल साइड रहेछ। अब यो लाइन छ नि, यो लाइन हो कि आली हो, यो साइड चाहिँ अब इन्डिया भयो, अनि यहाँदेखि यता चाहिँ नेपाल देख्न सक्नुहुन्छ। यता पनि खेतै खेत छ, यो साइड पनि खेतै खेत छ, अनि त्यस पछाडि उता चाहिँ गाउँ रहेछ। यस्तो देख्न सक्नुहुन्छ है, इन्डिया नेपाल, नेपाल इन्डिया। पर रहेको यो रुखै रुख देख्न सक्नुहुन्छ। यो चाहिँ
रबर
रबर बगान अरे, त्यहाँबाट चाहिँ रबर निकाल्नुहुन्छ अरे। अनि यहाँ रहेछ, यो चाहिँ नेपाल साइड रहेछ है। अनि अब यहाँनिर चाहिँ हामी आइसक्यौँ। म चाहिँ पहिला पनि आएको हामी, किनभने यता यो इन्डिया साइडमा मेला पनि लाग्छ। अनि पहिला बच्चा बेलामा एकदम धेरै आउँथ्यौँ पहिला, यहाँ अब यहीँ हुँदा भनौँ न। अहिले पनि अब आउनुहुन्छ, तर पहिला जस्तो त लाग्दैन होला है भेना?
लाग्छ, फागुनमा लाग्छ इन्डियामा मेला।
ए लाग्छ पहिला जस्तै?
शिवरात्रि, शिवरात्रि मेला लाग्छ।
ए त्यही त, हामी पुरा पहिला आउँथ्यौँ कि, एकदम रमाइलो हुन्थ्यो। हामी चाहिँ यहाँनिर यो पिल्लर भएको ठाउँमै आइपुग्यौँ। यहाँ देख्न सक्नुहुन्छ। अब यो साइड चाहिँ इन्डिया भयो, यो साइड नेपाल भयो, अनि यता चाहिँ हाम्रो नेपाल रे। अनि 123 1 के भनेको यो PP 13 अरे, यो चाहिँ अलिक बुझिएन है। अनि यहाँनिर पनि भारत 123 1 PP त्यही 13 के हो, यस्तै अब केही होला नि त, हामीले चाहिँ बुझिएन होइन। अनि देख्न सक्नुहुन्छ चट्ट यो चाहिँ हाम्रो झापाको लास्टमा छ। अनि यो साइड चाहिँ अब बिहार हो, यो साइड हाम्रो झापा नेपाल, अनि यता भेना चट्ट हेर्दै हुनुहुन्छ, हाम्रो भेना यहाँ हुनुहुन्छ है। अनि अब हामीले चाहिँ लगभग लगभग यहाँनिर सबै हेरिसक्यौँ। अब हेर्नुपर्ने यति नै त होला नि। म चाहिँ पहिला पनि आएको हो, तर हजुरहरूलाई देखाइदिउँ न त भनेर, आफ्नै अब यति नजिक छ, हामीलाई 5 मिनट पनि आउन लाग्दैन यो बोर्डरमा। अनि त्यही भएर यसो आफू पनि एकचोटि गइदिउँ न त भनेर, अनि हजुरहरूलाई पनि साथसाथै हजुरहरूलाई पनि देखाइदिउँ भनेर चाहिँ हामी यहाँ आएको। हामी चाहिँ यस्तो यो हिलो पुरै क्रस गरेर आएको, यहाँनिर चिप्लेर अनि भेनाको चाहिँ सबै खुट्टामा फोहोरै फोहोर लाग्यो, अनि यहाँ पनि लाग्यो निस्किँदाखेरि। अब यो पुस्नुपर्ने हुन्छ, बर्खा मास भएर पानी पानी, त्यही माथि ट्र्याक्टरहरू कुदेर सबै हिलै हिलो, त्यही भएर अब सफा गर्नुपर्ने हुन्छ। भेनाले गर्दै हुनुहुन्छ। अब चाहिँ हामी घर पनि जानुपर्ने हुन्छ। यता घाम पनि डुबिसक्यो, देख्न सक्नुहुन्छ, घाम त पुरै छैन।
अब चाहिँ हामी छिटो छिटो घर जानुपर्ने हुन्छ, किनभने घाम डुबेपछि रात पर्छ। पढौँ होइन, ल जाउँ, let's go. म चाहिँ घर पनि आइसकेँ अब चाहिँ, अनि भेना पनि गइसक्नु भयो पुऱ्याएर। हामीले चाहिँ खाना पनि खाइसक्यौँ अनि अब चाहिँ सुत्नुपर्ने हुन्छ। तर हाम्रो मम्मी चाहिँ यहाँनिर दिउँसो पनि काम गरेको गरे गरेको गरे गर्नुहुन्छ, अनि बेलुका पनि यहाँनिर पुरा कुहिएको मकै छोडाउँदै हुनुहुन्छ। मम्मी,
हजुर।
यस्तो कुहिएको मकै पनि खान्छ बाख्राले? यस्तो कुहिएको?
खान्छ है, कति मजाले खान्छ बाख्राले।
ए।
यो राम्रो चाहिँ कुखुरालाई, यो नराम्रो बाख्रालाई।
धोएर दिनुपर्ने हौ। छ्या, यस्तो फोहोरी नफोरी हो, बाख्रालाई चाहिँ यस्तो फोहोरी। अब चाहिँ म नुहाउन जान्छु। यस्तो गर्मी भन्दा नि आज चाहिँ अलिकति हावा चलिरहेछ है बाहिर, देखेको त छैन तर चलिरहेछ, तर नुहाउनु जानुपर्ने हुन्छ। अब चाहिँ म भ्लग यहीँ इन्ड गर्छु। अहिले चाहिँ अब एकछिनतिर भ्याउँदिनँ नि त, अब नुहाउन जानुपर्ने हुन्छ, त्यही भएर यताउति अलिकति टाइम पनि धेरै भइसक्यो। त्यही भएर चाहिँ अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई एकदम धेरै धेरै धन्यवाद। यसरी नै माया र साथ दिइराख्नुहोला भन्दै आजको भ्लगलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। अर्को भ्लगमा भेटौँला भन्दै आजको भ्लगलाई इन्ड गर्न चाहन्छु। हस् त, नमस्ते, बाई बाई।